आदरणीय दर्शकवृन्द, नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रम सुरु गरौं मुख्य गतिविधिबाट। नेपाली सेनाद्वारा संयुक्त राष्ट्र संघ स्थापना दिवसको अवसरमा विशेष कार्यक्रम आयोजना। भारतीय राष्ट्रिय सेवा दलको भ्रमण टोली र प्रधान सेनापति बीच शिष्टाचार भेटघाट। प्रधान सेनापतिद्वारा जुम्ला स्थित नेपाली सेनाका युनिटहरूको निरीक्षण भ्रमण। विभिन्न स्थानमा तैनात सैनिक युनिटहरूद्वारा जनहितका कार्यक्रमहरू सञ्चालन। र इन्टरनेसनल हेरिटेज रन प्रतियोगितामा सैनिक खेलाडीहरूलाई सफलता। सैनिक गतिविधि अब विस्तारमा। नेपाली सेनाले यस वर्ष पनि संयुक्त राष्ट्र संघको स्थापना दिवस भव्यताका साथ मनाएको छ। हरेक वर्षको अक्टोबर 24 मा विश्वव्यापी रूपमा मनाइने यस दिवसको अवसरमा कार्तिक 8 गते नेपाली सेनाले जंगी अड्डामा विविध कार्यक्रमहरूको आयोजना गरेको थियो। प्रस्तुत छ एक रिपोर्ट।
यही कार्तिक 8 गते नेपाली सेनाले संयुक्त राष्ट्रसंघको स्थापना दिवस विशेष कार्यक्रमको आयोजना गरी मनाएको छ। संयुक्त राष्ट्रसंघको बडापत्र कार्यान्वयनमा आएको दिन अक्टोबर 24 को अवसरमा युएन डे मनाइएको हो। सैनिक मुख्यालय भद्रकाली स्थित खेल मैदानमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्च पास्ट, नेपाली सेनाद्वारा विभिन्न प्रकारका झाँकी र तेक्वान्दो खेल प्रदर्शन गर्नुका साथै तीनवटै सुरक्षा निकायबाट संयुक्त ब्यान्डको प्रस्तुति गरिएको थियो। साथै नेपाली सेनाको हेलिकप्टरले फ्लाइ पास्ट समेत गरेको थियो। युद्धकार्य विभागका विभागीय प्रमुख उपरथी श्री प्रेमध्वज अधिकारीले स्वागत मन्तव्य राख्नुभएको उक्त समारोहमा नेपालका लागि संयुक्त राष्ट्रसंघका निमित्त आवासीय प्रतिनिधि रोबर्ट कास्काले शुभकामना मन्तव्य राख्नुहुँदै शान्ति, स्थायित्व र दीर्घकालीन विकासको लागि संयुक्त राष्ट्रसंघको कार्यक्रमहरूमा नेपालको सक्रिय योगदान तथा भूमिकाको सराहना गर्नुभयो।
Nepal and the UN share a relationship nearly 7 decades long. Nepal is now the #1 troop contributing country of more than 6,000 Nepali peacekeepers, blue helmets, from the Nepali Army, Police and Armed Police Force, currently serving in 14 missions globally.
कार्यक्रममा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुँदै नेपालले सदैव संयुक्त राष्ट्रसंघको बडापत्रको सम्मान गर्दै विश्व शान्तिका लागि गरेका पहलहरूमा सहकार्य गर्दै आएको बताउनुभयो।
I am deeply honored to stand before this esteemed gathering to celebrate United Nations Day 2024. Let me extend my heartiest greetings to the entire UN family and commend the courageous peacekeepers from around the world.
सम्बोधनकै क्रममा उहाँले जलवायु परिवर्तन, गरिबी तथा सुरक्षा संवेदनशीलताले सृजित विश्व परिस्थितिमा समाधानका प्रयासहरू समेत बहुआयामिक रहेको र नेपालले सदैव यस्ता प्रयासहरूमा सहकार्य गर्दै विश्वका चुनौतीपूर्ण इलाकाहरूमा आफ्ना शान्ति सैनिक तथा पर्यवेक्षकहरू खटाई विश्व शान्ति जस्तो महान कार्यमा लामो समयदेखि संलग्न हुन पाउनु गर्वको कुरा रहेको बताउनुभयो। समारोहमा समापन मन्तव्य राख्नुहुँदै प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले नेपाल सन् 1955 मा संयुक्त राष्ट्रसंघको सदस्य भएदेखि नै विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसंघका विभिन्न कार्यक्रमहरूमा सहकार्य गर्दै आइरहेको बताउनुभयो। उहाँले नेपाल सरकारले संयुक्त राष्ट्रसंघलाई शान्ति सैनिक पठाउन गरेको प्रतिबद्धता अनुसार नेपाली सेना फौज पठाउन तयार रहेको बताउनुभयो।
UN continues to play a symbol of hope for millions worldwide by promoting peace, preventing conflicts, and supporting those in need. Today, as we mark this occasion, we acknowledge the vital role that the UN continues to play in promoting peace, Security and international cooperation. The Nepali Army is enhancing peacekeeping capability readiness system to meet the government's commitment of providing 10,000 peacekeepers.
उक्त समारोहमा माननीय गृहमन्त्री श्री रमेश लेखक, परराष्ट्र मन्त्री श्रीमती आरजू राणा देउवा, रक्षा मन्त्री श्री मानवीर राई, पूर्व प्रधान सेनापतिहरू, नेपाल सरकारका सचिवहरू, अन्डोफ मिसनका मिसन प्रमुख एवं फोर्स कमान्डर, पूर्व फोर्स कमान्डरहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा पदाधिकारीहरू, नेपालस्थित विभिन्न देशका कूटनीतिक नियोगका पदाधिकारीहरू, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायत नेपाली सेनाका सकल दर्जाको उपस्थिति रहेको थियो।
प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलसँग नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रिय सेवादलको भ्रमण टोलीले जंगी अड्डामा शिष्टाचार भेटघाट गरेको छ। राष्ट्रिय सेवादलको वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालित युवा आदानप्रदान कार्यक्रममा सहभागी हुन कार्तिक 5 गते नेपाल आएको 18 सदस्यीय उक्त टोलीले कार्तिक 11 गते शिष्टाचार भेटघाट गरेको थियो। यस अवधिमा उक्त भ्रमण टोली चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारी, माउन्टेन फ्लाइट र राफ्टिङ लगायतका विभिन्न गतिविधिहरूमा सहभागी भएको थियो। प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले कार्तिक 12 गते जुम्ला जिल्ला स्थित नम्बर 24 बाहिनी अड्डा र देवीदत्त गढको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षणका दौरान उहाँले त्यस क्षेत्रको सुरक्षा वस्तुस्थिति, अपरेसनल गतिविधि, बन्दोबस्ती लगायत विविध पक्षहरूका बारेमा जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। हिन्दूहरूको महान पर्व तिहारको अवसरमा कुकुर तिहारको दिन गरिने कुकुर पूजाको महत्व झल्काउने उद्देश्यले सानोठिमी भक्तपुर स्थित भैरववाहन गुल्ममा कार्तिक 15 गते सैनिक डग कला प्रदर्शनी, सांस्कृतिक कार्यक्रम तथा कुकुर पूजा कार्यक्रम सम्पन्न भएको छ। प्रबन्ध रथी विभागका विभागीय प्रमुख उपरथी श्री सागर बहादुर थापाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा कुकुर पूजाको अलावा सैनिक डगहरूद्वारा विभिन्न सैनिक कला तथा साहसिक प्रदर्शनी गरिएको थियो। बंगलादेशी सेनाका मेजर जनरल मोहम्मद साइदुल इस्लाम तथा श्रीलंकाका ब्रिगेडियर एसए हेटिज लगायतका प्रतिनिधिहरूले पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको कार्तिक 9 गते भ्रमण गर्नुभएको छ। संयुक्त राष्ट्रसंघ दिवस 2024को अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नेपाल आउनुभएका उक्त विदेशी प्रतिनिधिहरूले तालिम केन्द्रको भ्रमणको क्रममा विभिन्न जानकारी समेत लिनुभएको थियो। नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालयले बागमती प्रदेशका विभिन्न सञ्चार माध्यमहरूमा आबद्ध सञ्चारकर्मीहरूलाई सहभागी गराई मध्य पृतना हेडक्वार्टर हेटौडामा सञ्चालन गरेको 5 दिने रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम कार्तिक 8 गते सम्पन्न भएको छ। मध्य पृतनापति उपरथी श्री प्रदीप जङ केसीले शुभारम्भ गर्नुभएको उक्त कार्यक्रमका दौरान सहभागीहरूलाई नेपाली सेनाले सुरक्षा प्रदान गरिरहेको चितवन राष्ट्रिय निकुञ्ज, काठमाडौँ तराई मधेस द्रुत मार्ग तथा अन्य ऐतिहासिक स्थानहरूको स्थलगत अध्ययन भ्रमण समेत गराइएको थियो। सञ्चारकर्मीहरूलाई नेपाली सेना सम्बन्धी समाचार संकलन तथा सम्प्रेषणमा सहजता, स्पष्टता एवं शीघ्रता प्रदान गर्ने उद्देश्यले नेपाली सेनाले यस किसिमका अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। गत वर्षको पुस 17 गतेदेखि नेपाली सेनाका विभिन्न युनिटहरूमा सञ्चालन भएको सैन्य आधार तालिम कार्तिक 14 गते सम्पन्न भएको छ। देशभरका दुईवटा सैन्य तालिम केन्द्र र 34 वटा विभिन्न युनिटहरूबाट 3550 पुरुष र 834 महिला सहित जम्मा 4384 सैन्यहरू दीक्षित भई सिपाही दर्जामा प्रवेश गरेका छन्। तालिम पश्चात उनीहरू नेपाली सेनाका विभिन्न युनिटहरूमा पदस्थापन समेत भएका छन्। यसै क्रममा सोही दिन सैनिक तालिम महानिर्देशक उपरथी श्री ध्रुव प्रकाश शाहले नम्बर 1 सैन्य तालिम केन्द्र त्रिशूलीमा सञ्चालित सिसम 80 सैन्य आधार तालिमको अन्तिम दलेल कवाज निरीक्षण गर्नुभएको थियो।
रामेछाप जिल्ला मन्थली नगरपालिका 1 स्थित नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघको प्राङ्गणमा कार्तिक 7 गते नेपाली सेनाको मेडिकल टोलीले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। जिल्लामा बसोबास गर्ने बहालवाला तथा भूतपूर्व सैनिक र आश्रित परिवारलाई लक्षित गरी सञ्चालन गरिएको उक्त स्वास्थ्य शिविरबाट 150 जना लाभान्वित भएका थिए। त्यसैगरी सल्यान जिल्ला सिद्ध कुमाख गाउँपालिका 2 स्थित सिद्ध माध्यमिक विद्यालयमा नेपाली सेनाको मेडिकल टोलीले कार्तिक 10 गते सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरबाट 74 जना लाभान्वित भएका थिए। बागलुङ जिल्लामा तैनात नेपाली सेनाको युनिटबाट खटिएको टोलीले कार्तिक 6 गते ढोरपाटन नगरपालिका 9 स्थित उत्तरगंगा खोलामा आएको बाढीका कारण अवरुद्ध ढोरपाटन बुर्तिबाङ सडक खण्ड मरामत गरी सुचारू गर्न सहयोग गरेको छ। सडक सुचारू भएसँगै स्थानीय बासिन्दा र ढोरपाटन सिकार आरक्ष भ्रमणका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावतमा सहज भएको छ। कार्तिक 8 गते वर्षा तथा हावाहुरीको कारण पोखरा स्थित फेवातालमा आन्तरिक पर्यटकहरू चढेको डुङ्गा जोखिममा परेपछि त्यस ठाउँमा तैनात नेपाली सेनाको उद्धार टोलीले डुङ्गामा सवार 7 जनाको सकुशल उद्धार गरेको छ। सल्यान जिल्लामा तैनात नेपाली सेनाको युनिटले कार्तिक 10 गते सिद्ध कुमाख गाउँपालिका 1 कालाखोला स्थित शान्ति आधारभूत विद्यालयमा अध्ययनरत 35 जना विद्यार्थीहरूलाई सहयोग स्वरूप विभिन्न शैक्षिक सामग्रीहरू वितरण गरेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाले देशका विकट स्थानहरूबाट गर्भवती तथा सुत्केरी महिलाहरूको सैनिक हवाई साधनद्वारा उद्धार गरिरहेको छ। जस अन्तर्गत कार्तिक 6 गतेदेखि हालसम्म ओखलढुङ्गा, धादिङ र मुगु जिल्लाहरूबाट जटिल प्रसूति समस्या भएका 4 जना महिलाहरूको उद्धार गरी थप उपचारको लागि काठमाडौँ र सुर्खेतका विभिन्न अस्पतालहरूमा पुर्याइएको छ। यसैगरी नेपाली सेनाको हवाई साधन प्रयोग गरी खोटाङ र रसुवा जिल्लाहरूबाट 2 जना घाइते बिरामीहरूलाई थप उपचारको लागि काठमाडौँका विभिन्न अस्पतालहरूमा पुर्याइएको छ। अब प्रस्तुत छ खेलकुद गतिविधि। रोटरी क्लब चितवनको आयोजनामा कार्तिक 9 गते सञ्चालन भएको इन्टरनेसनल हेरिटेज रन प्रतियोगितामा नेपाली सेनाका खेलाडीहरूले 2 पदक प्राप्त गरेका छन्। चितवन जिल्लामा सञ्चालित उक्त प्रतियोगितामा सहभागी खेलाडीहरूले 1 स्वर्ण र 1 काँस्य पदक जित्न सफल भएका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
सूचना, सूचना, सूचना।
उत्कृष्ट भूतपूर्व सैनिक तथा एकल महिला सम्मान सम्बन्धी जरुरी सूचना।
नेपाली सेना कल्याणकारी निर्देशनालयले हरेक वर्ष सेना दिवसको अवसरमा प्रदान गर्दै आइरहेको भूतपूर्व सैनिक तथा एकल महिला सम्मानको लागि विभिन्न विधामा योग्य भूतपूर्व सैनिक तथा एकल महिलाहरूलाई नजिकैको ब्यारेक वा हिताधिकारी कल्याण केन्द्रहरूमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
सम्मानका लागि तोकिएका विधाहरू:
सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मान,
प्रधान सेनापति उत्कृष्ट कृषक सम्मान,
प्रधान सेनापति उत्कृष्ट उद्यमी सम्मान,
प्रधान सेनापति उत्कृष्ट प्राकृतिक प्रकोप उद्धार सम्मान,
प्रधान सेनापति उत्कृष्ट समाजसेवा सम्मान
र प्रधान सेनापति सफल लघुवित्त उद्यमी सम्मान।
सम्पर्क गर्ने अन्तिम मिति
2081 साल मङ्सिर मसान्तसम्म।
थप जानकारीको लागि श्री सैनिक कल्याणकारी निर्देशनालय वा नजिकैको सैनिक ब्यारेकमा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।